चिने गरी आउँछ त। खै एउटा मात्रै मिठो छ, टोक न। मिठो रहेछ साथीहरू। अमला खाने मन छ भने चाहिँ मेरो गाउँमा आउनु होला भन्न चाहन्छु। एक्लै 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 कुरकुर यहाँ झोलामा तल बेसीमा लगेर खानु भनेको कोरेर एक्लै गुरुङ गुरुङ पार्दो रहेछ। होइन अब कस्तो अचम्मको मान्छे। भर्खर निकालेको, भर्खर निकालेको थिएँ क्या साथीहरू। Hello everyone, welcome back my YouTube channel. नमस्ते सेवारो, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ आज बिहान बिहानै सधैँ बेसी जाँदैछु। अनि मेरो पछाडि चाहिँ दिदी छ, दिदीले चाहिँ कराएको कराएको चाहिँ यस्तो कराउने बानी त्यस्तो। अनि आज चाहिँ हाम्रो बिटा उठाउने दिन छ नि त। अनि बिहान बिहानै हामी दिदी बहिनी चाहिँ कुद्दैछौँ बेसी। घरबाट भर्खर हिँडेको, खान त खाएको खाजा है साथीहरू, चिया र बिस्कुट त्यतिले पनि नपुगेर यो चिसो इस्कुस दारी हिँडेको के छ र। एकदम मङ्सिर महिनामा मात्रै होला साथीहरू यस्तो मिठो हुने त यो इस्कुस त, अरू बेला त फले पो होइन। कता गयो भन्नु नि त इस्कुसहरू। अनि त्यही भएर गाडी पिच रोड पो छ त दिदी। कति वर्ष भयो नहिँडेको यो बाटो भन त? 12 वर्षदेखि नहिँडेको होला लगभग। बोजू हो म भनेको, म हो नि त, बोजूको म नातिनी हो नि त, त्यही भएर। अनि यति राम्रो बाटोलाई पिच रोड भन्नु पर्दैन त नि, हिँड न। साला सियान चाहिँ के आँखा बुचिने गरी आउँछ त ओ ज्याठा। खानु नपाएका जस्ता अमला टिप्नु गएको अरे साथीहरू। त्यो पनि टिप न, कस्तो छ एकचोटि ट्राई गर। धेरै टिप, छिटो माछा तल गयो भात पाउनु पर्ने। कति 8 बज्न आँटेन, 8 बज्न आँटेन। खै एउटा मात्रै मिठो छ, टोक न। मिठो रहेछ साथीहरू। अमला खाने मन छ भने चाहिँ मेरो गाउँमा आउनु होला भन्न चाहिँ चाहन्छु। साह्रै मिठो रहेछ साथीहरू। त्यही हो, यो भिरको बाटोमा चाहिँ फेरि अमला के साह्रो मिठो भएको। यो भिरको बाटो त फेरि कोही पनि हिँड्दैन नि त, त्यही भएर माथि देखेर त हात फर्क्यो क्या म फेरि। बाटो फेरि यस्तो छ नि त, यस्तो घारी पेल्दै हिँड्नुपर्छ डङ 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 डङ। साथीहरू यहाँ माथि चाहिँ बेच अनि हामी चाहिँ फेरि यो बाटो हिँड्नुपर्ने क्या बेसी ल, अन्त झन् धेरै गाह्रो हुन्छ। साला कहिले बिहे गर्नु हो भनेर चाहिँ हाम्रो दिदी चाहिँ कता घुम्दैछ मैले हेरेको छुइनँ, मेरो पछि पछि आएकै भनेको। कहिले खानु नपाएको साथीहरू। यहाँ चाहिँ चिज बल छ क्या, यहाँ हेर्नु न। एक्लै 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 कुरकुर यहाँ झोलामा तल बेसीमा लगेर खानु भनेको कोरेर एक्लै गुरुङ गुरुङ पार्दो रहेछ।
त्यसले चिज भएर कुरकुरे।
होइन अब कस्तो अचम्मको मान्छे हो र, एक्लै पो कुरुङ कुरुङ पार्दो रहेछ। कुरमुरे त ऊ। 2 PM टुपी ए टुपी PM हो PM
PM हो।
भन्नु आएन आफै भन के 2 PM।
2 PM। 2 PM।
आम्मा, अनि यस्तो भारी बोक्दा यस्तो सुहाउँदो छ मलाई बोक्नु लाएर साथीहरू, बहिनी भयो भनेर होला। साह्रै पार्छ, गाह्रो बनाउँछ साथीहरू। हिँड न हौ, हिँड, तिम्रोबाट पनि म कुन दिन भ्लग बनाउँछु अनि।
अहिले नै सिकेको नि च्यापुङ नाच्नु। अगाडि राख नि त त्यसो डोको। पातला पातला किलाई मात्रै निकालेको मैले, भर्खर निकालेको, भर्खर निकालेको थिएँ क्या साथीहरू।
एउटा पनि निकालेको थियो त, साह्रै त भएको
आइया जाठा। राम्रो छ, राम्रो छ। चाहिँ आइसकिसक्यो साथीहरू। दिदी चाहिँ डोको बोकेर आउँदैछ। हाम्रो चाहिँ सब धान काटिसक्यो, त्यही घर मात्रै छ क्या बाँकी चाहिँ फेरि। अनि भैँसीले पराल खाएको हेर्दैछ, को आयो मनिषा आयो कि को आयो भन्दै होला नि। ओह भोन्डे पनि पुठिहाल्यो। यत्रो खला गरेर भन्नुपर्छ साथीहरू हाम्रो चाहिँ। दाजु चाहिँ बसिरहनु भएको रहेछ। भैँसी गोठैमा सानी भात पकाउनु भएको,
बिजुलीहरू उता थन्क्याउनु हुँदैन नुरी चाहिँ
यतिकै छोड न किन ज्यान त बोक्नु सक्दैन होला। हिँड्दा हिँड्दा गलेर भ्यातुक भैँसी सुतिरहेको छ भ्यातुक। उतै हिँड न हौ, उतै उता के अर्लिङ टर्लिङ गर्छ। हामी चाहिँ लागिसक्यो साथीहरू, हामी चाहिँ घर जाँदैछौँ। अनि यस्तो साह्रो परिसक्यो है, उकालोमा हिँड्नु चाहिँ साह्रै गाह्रो पर्ने क्या। 3:30तिर घर हिँड्यो, 4-5 4:30 बजीतिर चाहिँ घर पुगिन्छ होला लगभग। डेढ चाहिँ होइन, 1 घन्टा आधी जति चाहिँ लाग्छ होला हौ उकालो हिँड्नु, साह्रो पर्छ है साथीहरू। अनि आज त अब के भन्नु, भ्लग पनि के त्यस्तो के भन्नु, बिटा लाउने चाहिँ म दाइ दिदी दाजु भाउजू हुनुहुन्थ्यो। अनि अब बोकेको त्यही हो, भोलि मात्रै सकिन्छ होला, त्यो पनि पुनि। भात खाएर पनि अझै नपुगेको अमला खानु गएको अरे साथीहरू। हेर्नु न थोरै फलेको छैन त्यहाँ त, कुम्टा मिठो छैन। हेर्नु त आमामा, यस्तो भिरको बाटोमा चाहिँ होइन, यो चाहिँ बाटो है साथीहरू, यता यता यताबाट जानुपर्छ यस्तो यस्तो। अनि अमला टिप्नु गएको अरे, कति खाएको हो अमला पनि आमामा।